स्वरूपमा बनाउनु। अनि आफ्नो स्वरूपमा बनाउँदाखेरि परमेश्वरले चाहिँ त ठुलो दर्शन देखेका थिए। मेरो छोराछोरीहरूदेखि चाहिँ मेरो राज्यको सुसमाचारलाई चाहिँ म बढाउने छु भनेर। यसकारण परमेश्वरको वचनले भन्छ, कमजोर हातहरूलाई बलियो बनाउनु पर्छ अनि दुर्बल जुन चाहिँ घुँडाहरू छ, ती घुँडाहरूलाई पनि हामीले बलवान बनाउनु पर्छ। हालेलुया। प्रार्थना, प्रार्थना, प्रार्थना गरेर यहाँनिर जब हामी आयुबको किताबमा जब हामी हेर्न जान्छौँ, आयुब 4 अध्यायमा को 3 अनि यहाँनिर 4मा पनि लेख्दछ। आयुब 4 अध्यायको 3 अनि 4, सम्झनुहोस्, पहिलो तपाईँ शङ्का गर्नेलाई साहस, के भन्छ, दिनुहुन्थ्यो, निर्बल हातलाई तपाईँ सबल पार्नुहुन्थ्यो, ठोकर खानेहरू तपाईँका वचनहरूले सम्हालिन्थे र निर्बल घुँडाहरूलाई बल दिन्थे। हालेलुया, प्रेज the Lord. एकदमै राम्रो वचन छ यहाँनिर। सम्झनुहोस्, तपाईँलाई शङ्का गर्नेहरूलाई साहस दिनुहोस्। हालेलुया। अझ धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि शङ्का गर्छ। अनि त्यस्ता शङ्का गर्नेहरूलाई हामीले चाहिँ वचनले हामीले सम्झाउनु पर्छ। अनि त्यसपछि भन्दछ, निर्बल हातलाई तपाईँले सबल पार्नुहुनेछ। परमेश्वरले हाम्रो निर्बल हातहरूलाई पनि सामर्थ्य पार्नेछ, सबल पार्नेछ। यसकारण हामीले परमेश्वरलाई महिमा गर्नुपर्छ। अनि निर्बल घुँडाहरूलाई पनि बल दिन्थे। परमेश्वरले बल दिनुहुन्थ्यो निर्बल घुँडाहरू। आज तपाईँ अनि म, हाम्रो सबैभन्दा ठुलो हतियार हो परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग समय बिताउने। आज हामी कम मात्रामा छौँ प्रभुमा समय बिताउने, तर प्रभुको वचनले यहाँनिर भन्दछ, यहाँनिर भन्दछ, जब हामी यशैया 32 अध्यायको 4 पदमा यहाँनिर जान्छौँ, यहाँनिर लेख्दछ, यहाँनिर म यसलाई हिन्दीमा हेर्नेछु। उतावले के मन ज्ञान की बातें समझेंगे और तुतलाने वाले जीभ भी फुर्तीले से और साफ शब्दों में बोलेगी। यहाँनिर परमेश्वरको वचनले भन्दछ है त। परमेश्वरमाथि जब हामी भरोसा राखेर अघि बढ्छौँ भनेदेखि परमेश्वरले हामीलाई हरेकमा सहायता गर्नुहुनेछ, जसरी मोशालाई परमेश्वरले सहायता गर्नुभयो। यसकारण यहाँनिर लेख्दछ, अनि यशैया 35को 4मा जब हामी पढ्छौँ, त्यहाँनिर लेखेको छ, डर अनि डरले भरिएका हृदयहरूलाई भन्, साहस गर भनेर। हालेलुया। आज धेरै मानिसको हृदयहरू डरले भरेको छ। आज के हुने हो, भोलि के हुने हो, राति के हुने हो। तर परमेश्वरको वचनले तपाईँ अनि मलाई भन्दैछ, डरले भरिएका हृदयहरूलाई भन्, साहस गर, नडराऊ। हालेलुया। हामीले परमेश्वरको विश्वासमा दरिलोसँग खडा भएर बस्नुपर्छ। धेरै सताव आउँछ, आइरहेको छ। आज धेरै मानिसले, प्रभुको वचनले भन्दछ, यदि हजारौँ मानिसको भिडमा यदि मलाई स्वीकार गर्छ भने म पनि तिमीहरूलाई स्वीकार गर्नेछु। जब मानिसको बिचमा मलाई तिमीहरूले इन्कार गर्छ भने म पनि इन्कार गर्नेछु। हामीले प्रत्यक्ष देखिरहेका छौँ। आज धेरै व्यक्तिहरूले, सेवकहरूले पनि, विश्वासीहरूले पनि, एकदमै साह्रो परमेश्वरको सामुन्ने, मान्छेको सामुन्ने प्रभुलाई इन्कार गरेको कारणले गर्दाखेरि आज धेरै ठाउँहरूमा विश्वासीहरूको जीवनमा धेरै कठिनाइ आएको छ, मुसिबत आएको छ। तर परमेश्वर पितालाई धन्यवाद गरौँ अनि परमेश्वरलाई महिमा दिउँ। यहाँनिर प्रभुको वचनले भन्दछ, हृदय डरले भरिएकाहरूलाई भन, साहस गर, म साहस गर, नडराऊ। हेर, के भन्छ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ। हालेलुया।
एकदमै साह्रो हृदय कमजोर भएकाहरूलाई हामीले भन्नुपर्छ, साहस गर, विश्वासमा बढ्नुपर्छ। हालेलुया। स्थिरता रहेर परमेश्वरको आगमनको प्रतीक्षामा बस्नुपर्छ। यदि हामी स्थिरताको साथमा प्रभुको दोस्रो आगमनको प्रतीक्षामा बस्नु सक्दैनौँ भनेदेखि हामीले आफ्नो जीवनलाई ए भइहाल्छ, ए हुन्छ भन्ने आशामा बस्छौँ भनेदेखि हामी दिन प्रतिदिन हामी कमजोर हुँदै जान्छौँ। जसरी प्रतिदिन हामीलाई सेकेन्ड सेकेन्डमा मोबाइल हेर्नु चाहन्छ, मोबाइल हामी हेर्छौँ, मोबाइल बगैर हामी बस्नु सक्दैन, ल्यापटप बगैर हामी बस्नु सक्दैनौँ। जब ल्यापटप अनि मोबाइलमा ब्याट्री जब डाउन हुँदै जान्छ भनेदेखि हामीलाई एकदमै छिट्टो ब्याट्री चार्ज गर, ताकि हाम्रो नेटहरू एकदमै मोबाइलहरू चलेको चले होस्। आज तपाईँ अनि मलाई पनि परमेश्वरले भन्नुहुँदैछ है त, तपाईँ अनि मेरो प्रार्थनाको ब्याट्री चार्ज भएको छ या छैन? विश्वासको ब्याट्री चार्ज भएको छ कि छैन? परमेश्वरको त्यो आगमनसम्म प्रभु येशू ख्रीष्ट बादलमा एकदम साह्रो के भन्छ त्यसलाई नर्सिङ फुकेर आउनुहुन्छ, तुरैको साथमा आउने शब्दलाई सुन्ने त्यो हाम्रो विश्वास चार्ज भएको छ या छैन? अब्राहमको विश्वास चार्ज भइसकेको थियो, अय्यूबको विश्वास पनि चार्ज भइसकेको थियो। यस कारण लेख्दछ, अय्यूब मरुन्जेलसम्म पनि आफ्नो शरीरलाई पनि केही नभनिकन केवल केवल परमेश्वरको विश्वासमा मजबुती थिए। यसकारण आज तपाईँ अनि मलाई पनि परमेश्वरले त्यही नै भन्नुहुँदैछ, तपाईँ अनि मेरो विश्वासको चार्ज भएको छ या छैन? आज तपाईँ अनि म जुन मण्डलीमा छौँ, धेरै यस्ता भाइ बहिनीहरू छन् जो विश्वासमा कमजोर छन्। अनि विश्वासमा कमजोर भएकाहरूलाई परमेश्वरले भन्दछ, गएर ढाडस देऊ, नडराऊ, प्रभु तिम्रो साथमा छ, हामी पनि साथमा छौँ। यसकारण भन्दछ, यहाँनिर लेख्दछ, तिमीहरू परमेश्वरका बदला लिनलाई आउनुहुनेछ। अनि परमेश्वर चाहिँ बदला लिनुको निम्ति पनि आउँदै हुनुहुन्छ। यसकारण यहाँनिर लेख्दछ, ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। साँच्चै परमेश्वर चाहिँ ईश्वरीय प्रतिफलको निम्ति उहाँ आउनुहुनेछ। अनि यहाँनिर एफिसी म 3 अध्यायको 17 देखि लिएर 20 पदसम्म पढ्नेछु। एफिसी 3 अध्यायको, यदि पाउनुभयो भनेदेखि तपाईँहरूले पढ्नु सक्नुहुन्छ। एफिसी 3 अध्यायको 17 देखि 20 सम्म यहाँनिर यसरी लेखिएको छ कि के भन्छ, तिमीहरूका हृदय ख्रीष्टमा, ओके, तिमीहरूका हृदय ख्रीष्टको विश्वासद्वारा बास गर्नुहोला। यसकारण यस हेतुले कि प्रेममा जरा हालेर जग बसालिएका भएर सबै पवित्र जनहरूसँग लम्बाइ, के भन्छ, चौडाइ, लम्बाइ, उचाइ र गहराइ के रहेछ सो तिमीहरूले बुझ्नलाई बलियो हौ। हालेलुया। यहाँनिर मुख्य यो छ कि विश्वासद्वारा चाहिँ हामीले ख्रीष्ट येशूमा जरा गाडिनुपर्छ। विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्। हालेलुया। हाम्रो हृदयमा चाहिँ प्रभु बास गर्नुपर्छ। अनि लेखेको छ, प्रेममा जरा गाडिएर दरिलो भएर चाहिँ हामी परमेश्वरमा उभिनुपर्छ। हालेलुया। यही नै हाम्रो हतियार हो। परमेश्वरमा विश्वासमा उभिने, दृढताको साथमा उभिने अनि आफ्नो हात कमजोर गर्ने, आफ्नो हात बलियो पार्ने नै यही नै एउटा हाम्रो हतियार हो। तर प्रभुको वचनले भन्छ है त, अन्तिमको समयहरूमा तपाईँ अनि हामी चाहिँ परमेश्वरको आत्माले भरिनुपर्छ, पवित्र आत्माको एकदम सामर्थ्यले भरिनुपर्छ। हालेलुया। ताकि हामी त्यो प्रभुको आगमन आउँदाखेरि प्रभुको आवाजलाई हामीले सुन्न सकौँ। हामीलाई थाहा छैन हाम्रो प्रभु कति बेला आउनेछ। हुनसक्छ हामी एकदमै घरको कामहरू गर्दा गर्दै, हुनसक्छ घरेलु सेवकाई गर्दा गर्दै, हुनसक्छ ड्राइभिङ गर्दा गर्दै, बाइकहरू चलाउँदा चलाउँदै प्रभु आउन सक्छ। तर प्रभुको वचनले भन्छ, यदि हामी त्यतिखेर तयार छौँ भनेदेखि प्रभुले हामीलाई उठाएर लैजानेछ। यसकारण हामी कमजोर छौँ भनेदेखि हामीले परमेश्वरको आवाजलाई सुन्नु सक्दैन। यसकारण हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। हाम्रो दुर्बल हातहरू कुन कुन क्षेत्रहरूमा आज हाम्रो हातहरू दुर्बल छन्? परमेश्वरले तपाईँको हातलाई मजबुत देख्न चाहनुहुन्छ प्रभुको राज्यको क्षेत्रमा। हालेलुया। प्रभुको राज्यको क्षेत्रमा। अनि सबैभन्दा एउटा ठुलो इनाम प्रभुले राखेको छ। हालेलुया। म हमेसा एउटै बात भन्ने गर्छु, तपाईँ अनि मेरो जीवनबाट परमेश्वरको राज्यको सेवकाई बढ्नुपर्छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ बोलाउनु भएको कारण, चुन्नु भएको कारण चाहिँ एउटै छ कि परमेश्वरको राज्य तपाईँको सेवाबाट, मेरो सेवाबाट, तपाईँको जीवनबाट, मेरो जीवनबाट प्रभुको राज्यको सेवकाई बढ्नुपर्छ। जसरी हुन्छ, खेतमा काम गर्ने धेरै खेतालाहरू हुन्छन्। रोप्नेले रोप्दै गर्छ, जोत्नेले जोत्दै गर्छ, पट्टा लाउनेले लाउँदै गर्छ, बिजन बोक्नेले बोक्दै गर्छ। हालेलुया। अनि त्यो प्रभुको राज्यको खेतमा हामीले के गर्दैछौँ? रोप्दैछौँ या रोपेको छैनौँ? हामीले बिजन बोकेर त्यो रोप्ने ठाउँसम्म ल्याइदिएको छौँ या छैन? अनि त्यो काम गर्ने मजदुरहरूलाई कसैले पानी दिएको छ या छैन? तपाईँले चाहिँ के गर्दैछ परमेश्वरको राज्यको लागि? मैले चाहिँ के गर्दैछ? यसकारण परमेश्वरलाई महिमा होस्। प्रभुको वचनले भन्छ, जब परमेश्वरको सामने तपाईँ अनि म खडा हुनेछ, त्यतिखेर परमेश्वरले भन्दछ, मेरो निम्ति कति आत्माहरू जित्यो? परमेश्वरको सिंहासनको सामने परमेश्वर बस्नुहुन्छ। त्यसपछि तपाईँ अनि म प्रभुको अघि हामी बस्नेछौँ। अनि त्यतिखेर परमेश्वरले सोध्नेछ, संसारमा बसेर मेरो निम्ति कति फलहरू लिएर आयो? हालेलुया। परमेश्वरले त्यो भन्दैन कि संसारमा बसेर कति धन सम्पत्तिहरू जोड्यो भनेर, तर परमेश्वरले भन्छ कि मेरो संसारमा बस्दाखेरि मेरो राज्यको निम्ति कति आत्माहरू जित्यो? यो प्रश्न अवश्य पनि परमेश्वरले तपाईँ अनि मलाई सोध्नेछ। अनि त्यो न्याय आसनमा खडा हुनुको अघि हामी पनि यो भन्न सकौँ, प्रभु, दाजु पावलले भन्दछ, मैले आफ्नो लडन्त लडिसकेको छु, मैले आफ्नो दौड पुरा गरिसकेको छु। हालेलुया। यसकारण हामी पनि त्यो भन्न सकौँ कि परमेश्वर, मैले पनि आफ्नो विश्वासको लडन्त लडिसकेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, अनि मैले पनि संसारमा बसुन्जेल जे जति हुन्छ सुसमाचारहरू सुनाएको छु र मैले यति आत्माहरू ल्याएको छु। हालेलुया। यही नै हाम्रो सबैभन्दा ठुलो इनाम हो। यसकारण हामी कुन कुन क्षेत्रमा कमजोर छौँ, हाम्रो हात अनि खुट्टाहरू, यो चाहिँ हामीले परमेश्वरमा नै सुम्पिदियौँ। अनि परमेश्वरलाई भनौँ, प्रभु, मेरो हातहरू मजबुत पार्नुहोस्, मेरो एकदमै साह्रो मेरो खुट्टाहरूलाई दरिलो बनाइदिनुहोस्, अनि मेरो हृदयहरू कहिले पनि विचलित नभएको होस्, अनि म चाहिँ यस्तो व्यक्ति बन्न सकोस् जो चाहिँ दुर्बल भएकाहरूलाई साहस दिन सकोस्। तपाईँ अनि म चाहिँ परमेश्वरको छोरा छोरी, एक दोस्रोलाई उत्साह दिने, एक दोस्रोको निम्ति आशिषित बोल्ने, लु है भाइ बहिनी हो, परमेश्वरको राज्यको निम्ति बढ्दै जाउँ, अघि बढ्दै जाउँ। हालेलुया। हामी संसारमा यात्री भएर आएका छौँ। हालेलुया। कोही पनि संसारमा स्थायी कोही पनि छैन। प्रभुको वचनले भनेअनुसार हाम्रो नागरिक स्वर्गमा छ, अनि एक दिन संसार छोडेर हामी स्वर्गमा जानेछौँ। तर स्वर्गमा जाँदाखेरि के हात लिएर जाने? खाली हात आयौँ, खाली हात जाने होइन।
यसकारण हामी परमेश्वरलाई धन्यवाद गरौँ। अन्तिममा एउटा वचन म फेरि पनि एकचोटि पढ्नेछु, अनि आजको म के भन्छ वचनलाई म यहीँसम्म राख्नेछु। इब्रानीको किताबलाई हामी हेर्नेछौँ। Praise the Lord. Hallelujah. हिब्रू 12को 12मा लेखेको छ, यसकारण कमजोर हातहरू, दुर्बल घुँडाहरू माथि उठाऊ औ लङ्गडाको, ओके, 12 पद। यसकारण कमजोर हातहरू र दुर्बल घुँडाहरू माथि उठाऊ। हालेलुया। यहाँ पनि परमेश्वरले यही भन्दैछ, यसकारण कमजोर हातहरू, दुर्बल घुँडाहरू चाहिँ माथि उठाऊ, परमेश्वर माथि उठाऊ। Hallelujah. Praise the Lord. यही नै सबैभन्दा ठुलो हतियार हो। परमेश्वरलाई महिमा दिउँ। हालेलुया। आज हामीले सुन्दै थियौँ, नभन्नु पर्ने बात हो, भन्दैछु। भुटानमा कसै कसै विश्वासीहरूले सेन्सस गर्नु जाँदाखेरि राजाको सामने प्रभुलाई इन्कार गरे भन्दैछ। तपाईँहरूले सुन्नुभयो या भएन? हामीले सुन्यौँ। उहाँहरूले सोचेको रहेछ, ए कोही बात छैन, राजाको सामने हामी प्रभुलाई इन्कार गरौँला र फेरि हामी फर्केर आएर प्रभुसँग क्षमा माग्नु भनेर। तर अहिले यस्तो घाउ खटिराहरू भएको छ। मलाई भिडियोहरू पठाएको थियो, अनि मैले कता कताबाट सुनेँ, कता कताबाट सुनेँ, सेन्सस गर्नु जाँदा चाहिँ प्रभुलाई इन्कार गरेको रहेछ। हालेलुया। हामी राजाको सामने हामीलाई उपस्थिति गर्दा पनि, हाम्रो प्रधानमन्त्रीको सामने उपस्थिति गर्दा पनि, राष्ट्रपतिको सामने उपस्थिति गर्दा पनि हामीले कहिले पनि परमेश्वरलाई इन्कार गर्ने त्यो मौकाहरू नपाएको होस्। हामीले हमेसा राजाको सामने पनि भन्न सकौँ, म चाहिँ प्रभुको छोरो हो, प्रभु येशू ख्रीष्टको रगतले हामीलाई खरिदिएका हामी प्रभुको सन्तान हौँ भनेर भन्नु सक्नुपर्छ। यसकारण यहाँनिर भन्दछ, आफ्नो हातहरू बलियो बनाऊ। हालेलुया। आफ्नो घुँडाहरूलाई पनि बलियो पार्नुपर्छ परमेश्वरमा। किनभने अन्तिमको समयहरूमा नाना प्रकारले हाम्रो विश्वासलाई कमजोर पार्दछ, हाम्रो घुँडाहरूलाई कमजोर पार्दछ। यसकारण प्रभुको वचनले भन्छ, सबैभन्दा ठुलो हतियार हो प्रार्थना, प्रार्थना, प्रार्थना। प्रार्थनाले धेरै बन्धनहरूलाई तोड्दछ। प्रार्थनाले दुर्बलतालाई दूर गर्दछ। प्रार्थनाले परमेश्वरको शक्तिलाई खोल्दछ। प्रार्थनाको कारणले गर्दाखेरि लेख्दछ, एलियाले 3 वर्षसम्म प्रार्थना गरे अनि त्यहाँनिर बारिस नै भएन। जब प्रार्थना गरे, फेरि परमेश्वरले पानी पठाइदिए। यसकारण परमेश्वरलाई भनौँ, तपाईँ अनि म अन्तिम समयको विश्वासीहरू। यसकारण हाम्रो विश्वासलाई परमेश्वर, हामी तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँले हामीलाई मजबुत गर्नुहोस्। मजबुत गर्ने व्यक्ति केवल परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अरू कसैले पनि हामीलाई, हाम्रो विश्वासलाई मजबुत गराउनु सक्दैन। यसकारण परमेश्वरलाई धन्यवाद। हाम्रो कमजोर हातहरू, कमजोर पुरा के भन्छ यो घुट्नाहरूलाई चाहिँ हामी परमेश्वरमा दरिलो बनाऔँ। अनि एफिसी 3 अध्यायको 17देखि 20सम्म जब हामी पढ्छौँ, विश्वासद्वारा हाम्रो जरा गाडिएर बसौँ। हालेलुया। तपाईँको जरा, मेरो जरा विश्वासमा मजबुती भएर बढ्दै जानुपर्छ। यसकारण परमेश्वरलाई धन्यवाद होस्। आज बिहानीको समयको वचनलाई म यहीँसम्म राख्दछु। अनि युनाइटेड फ्यामिली डिभोसनमा प्रभुले जोड्नुभएका सबैलाई धेरै आशीर्वाद दिउन्, हमेसा सबैलाई स्वस्थता राखुन्। अनि प्रभुलाई धन्यवाद। म पनि पिछले 4-5 दिनदेखि मेरो शरीर एकदमै साह्रो कमजोर भइरहेको छ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, प्रभुमा र प्रभुको राज्यको सेवकाईमा अघि बढ्न सकोस्।
र आजको यो वचनलाई यहीँसम्म राख्दछु र सञ्चालन गर्ने त प्रभुको प्रिय जनलाई यो समय म फेरि सुम्पिन चाहन्छु। र यो वचन प्रचार गर्दाखेरि केही भुल त्रुटि भए तपाईँहरूले मलाई माफी गरिदिनु होला। जय मसीह।